हामी चाहिँ कहाँ गइरहेछौँ अङ्कल? अहिले भनिदिनु पऱ्यो एकचोटि।
आज हामी मैले सुनेअनुसार ओखलढुङ्गाको सबभन्दा प्रसिद्ध the best rice producing rice paddy भनेको सिल्खुबेसी, जुन ठाउँमा चाहिँ
यो होइन र त्यो?
होइन, यो भर्याङ हो, यसलाई भर्याङ भन्छ।
ए,
अनि अब हामी सिल्खुबेसी अनि हाम्रो एकदमै वृद्ध हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ पसलटारमा हुनुहुन्छ, उहाँलाई पनि एकैछिन भेट्नु कि भनेर हिँडेको। हेरौँ, म पनि सिल्खुबेसी नआएको धेरै वर्ष भयो। So let's see
how it goes
how it looks and how we feel. We shall inform you
later on this video.
in part 2. हेर्नुहोस्, लिखु खोलो हाम्रो लाइफ लाइन। यसले हजारौँ सायद लाखौँ बिघा जग्गा जमिन सिँचाइ गर्दै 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 फ्लो भएर अब यसको about 2 kilometer downstream or 3 kilometer downstream टुङ्गिन्छ। अनि गएर केमा मिसिन्छ?
सप्तकोशीमा, सुनकोशीमा।
होइन, सुनकोसीमा मिसिन्छ होइन। हामी चाहिँ almost at the end of लिखुको एन्डतिर छौँ।
गहिरो पो रहेछ त है।
यो हामी त नदी भन्थ्यौँ, तर खोलो भन्दो रहेछ नि त, लिखु खोलो होइन। तर हामी चाहिँ नदी भन्थ्यौँ कि पोखरी भन्थ्यौँ।
त्यहाँ माथि माथि बिजुलीको पोल रहेछ बरु। त्यो पारी रामेछाप होइन?
चरण श्रेष्ठको यस जिल्लामा होइन, अथवा सिद्धिचरण श्रेष्ठ चाहिँ हाम्रो जिल्लामा जन्मिनु भएको ओखलढुङ्गा जिल्लामा छौँ होइन त। What a beautiful, yeah?
हो,
झुलुङ्गे पुल रहेछ त्यो। Look at this.
जानु पर्थ्यो।
Oh my goodness. What a beauty. यो त हाम्रै ठाउँ हो। नदी नै देखिन्छ।
त्यही त, यत्रो ठुलो गहिरो पनि छ, ठुलो पनि छ।
हजुर,
आमा, ओहो, यहाँ त सिधा टपबाट हेरे जस्तो हुँदो रहेछ।
यो त इन्क्रेडिबल देख्दो रहेछ। You know what, हामी कहिले भ्याउँदैन, खाना पनि कहाँ खाने थाहा छैन हाम्रो है, केही प्लानिङ छैन आज कता गएर खाने हो।
त्यही,
इभेन्चुली पलापु चाहिँ जानुपर्छ, बच्चाहरूको भर्नाहरू गर्नुपर्छ होइन। त्यसले गर्दा अब चाहिँ
फटाफट ल है, time lapse.
Oh, feels a bit scary if you have a vertigo. Look at this.
भोक्ला।
घन्टा त छैन होला उता होइन।
हजुर
पानी चुहेको कि के पाइपको पानी
शीत झऱ्यो होला। आमा आहा बास्ना आएको या।
भिडियो खिच्दै आइज है, अनि पछि सेयर गर्न।
अँ खिचेर
अलिअलि भन्, यो तल्लो डीको फाँट हो, अनि सिल्को बेसी बायाँतिर लिखु होइन, दायाँतिर चाहिँ उता पिपलको डाँडो, पिपल चौर डाँडो है त्यो भन्छ।
उता तल भयो।
अनि ऊ त्यो सिधै यो खोजबाट उता गए चाहिँ चिप्लिङ हो है। ऊ त खोजको लागेको खोज छैन, ठ्याक्कै हाम्रो गाउँको जयथुङ्की डाँडो भनेको त्यो डाँडो हो, परको तल्लो डाँडो माथि लास्ट बादलको माथिको त्यो डाँडो, त्यो चिप्लिङको जयथुङ्की डाँडो।
खुट्टामा के बिजे त्यो बादल आयो। आमा त्यत्रो पर
अनि त्यो रोयलटार स्यान्टोक राङ्सा भन्छ तल सोधमा चाहिँ। दिवस त कहाँ छस् अहिले?
हामी अहिले सिल्खु बेसी
सिल्कु बेसी हो?
सिल्खु होइन,
अँ सिल्कु बेसी हो। अहिले हामी कहाँ जाँदैछौँ त?
पसलटार
पसलटार हजुरआमाकोमा, मामा घर। हजुरआमा खोइ कति उमेरको हुनुभयो? 80-90। एकछिन भेटेर आउनु पऱ्यो भनेर हिँडेको। धेरै टाइम पनि छैन, फेरि धेरै माथि पुग्नुपर्छ। अब खानपिनको व्यवस्था भएको छैन, एकछिनपछि कतै खाएर अनि उकालो लाग्नुपर्छ। के छ भाइ, कहाँ पुगिरहेको त?
एकदम। हामी के अरे सिल्खु बेसी
अनि कस कसलाई भेटिस् अहिलेसम्म?
के अरे उद्धव अङ्कलको के अरे सबभन्दा ठुलो दिदी, हाम्रो मेरो फुपू दिदी, अनि त्यहाँदेखि हजुरआमा, आमाको हजुरआमाको दिदी होइन, ए स्टेप त्यही।
स्टेप मम ल कसरी भन्नु हजुरआमा। अनि
अनि छिमेकी अङ्कलहरू,
अङ्कलको नाम के अरे?
Beni uncle, Beni,
Beni Karki uncle, Benbahadur Karki होला।
अनि त्यहाँपछि कृष्ण, त्यही आमामा।
खाना कहाँ खाछ नि?
अनि त्यहाँबाट सबै यो प्रकृतिको सुन्दर सुन्दर दृश्य अवलोकन गर्दै हामी हिँडिरहेका छौँ।
यो fruitful journey so far, interesting लागिरहेको छ।
A Enjoying every bit of it.
यो चाहिँ के अरे, यो बेसी भनेको चाहिँ के को, यसको महत्त्व के छ र तल?
यहाँनिर चाहिँ खासमा खेतीयोग्य जमिन भएर आइया गर्ने त्यो यस्तो कुरो हुन्छ। जाडोको बेलामा चाहिँ यता झर्नुहुन्छ होला खेती गर्नलाई, अनि गर्मीको बेला मासतिर चिसो हुन्छ होला, अनि मासतिर जानुहुन्छ। अब मासतिर रोड पनि छैन, सुविधा पनि छैन।
बेसी भनेको चाहिँ चिप्लिङहरूको मेन धान खेती।
ए
म्याक्सिमम् सबैको केही न केही यहाँ खेतको सानो टुक्रा भने पनि छ। अनि एकदमै धान उत्पादन हुने ठाउँ भन्छ।
फेरि उकालो चढ्नुहुन्छ है, यताबाट जाउँ है,
यताबाट जानु मिल्छ होला।
मिल्दैन होला, त्यो बाटो खनेछ,
त्यहाँ देखेनौँ हामीले, उक्लिने ठाउँ चाहिँ देखेनौँ भाइ।
नजाउँ त्यताबाट। ए यो बाटो यो त्यहाँबाट जान्छ होला,
त्यतै त पर देखेनौँ। होइन, भिरै छ, छैन, छर्लङ्गै छ।
यहाँबाट
यतै नै हो।
जाउँ। हावा क्या चले सर। हामी यहाँ रिकु खोलादेखि यत्रो उकालो हाइक हिँड्दै हिँड्दै आइयो। अब आधी किलोमिटर होला है, अब कति होला स्कुलसम्म?